यसो डुल्ने हो भनेदेखि खाली जग्गा भेट्न मुस्किल छ होइन, काहीँ खाली खेत छ भनेर हेर्दै गयो भनेदेखि धान रोपाइँ पनि सुरु हुन थालेको छ। अहिले जस रोपाइँ पनि सुरु भयो भन्ने खालको एउटा छ अहिले।
र फेरि अब यो काठमाडौँको माटोमा जुन खालको उर्वरा शक्ति छ नि, त्यसले चाहिँ एकदमै हुन्छ नि त्यो अन्यत्र रोपेको धानभन्दा यहाँ चाहिँ अझ राम्रो फल्ने भन्ने पनि भनिन्छ होइन।
हो, एकदमै हो नि,
र अब अहिले पनि हुन्छ काठमाडौँका छेउछाउमा त्यो जाने हो भने काँट क्षेत्रतिर अहिले पनि धान रोप्ने काम चाहिँ गरिन्छ होइन।
हो अहिले रोपिराखेको हामी देख्न सक्छौँ होइन।
हो, र यो चाहिँ किनभने अब पानीको मुहान चाहिँ भएपछि अथवा पानीको स्रोतको सुनिश्चितता भएपछि धान रोप्नलाई चाहिँ यो खास धेरै चटारो गरिनु पर्दैन, नभए त गाउँतिर चाहिँ अहिले मातृकाले जस्तो पहाडी जिल्लाहरूमा त साउनसम्म पनि धान रोप्ने पनि हुन्छ काहीँ काहीँ होइन।
हो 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 हो
किनभने उहाँहरूले चैती धान लगाएको, चैती धान भित्राएपछि अनि असारे धान रोप्ने पनि हुन्छ।
हो असारे धान रोप्ने, फेरि कहिले काहीँ काहीँ चाहिँ आकाशे पानीको भर नै पर्नुपर्ने भएको हुनाले पनि अलिकति मूल फुट्न टाइम लाग्ने क्या, अनि त्यो भएर पनि हो। यो चाहिँ यो सुन्दरीजल आसपासको हो दाइ होइन, गोकर्णेश्वर नगरपालिकामा पर्छ। त्यहाँ अब घर एकदमै आबादी बढिरहेछ, तैपनि खाली जग्गाहरू छन्। कम्तीमा यो कोर काठमाडौँभन्दा बाहिर गयो भने अहिले पनि कृषिमै निर्भर हुने परिवारहरू पनि छन्। काहीँ यो अब यो अहिले हामीले देखिरहेको चाहिँ रोपाइँको तयारी, यहाँ काहीँ धान चाहिँ हुर्किसकेको होइन। जे होस् मजाले अब असार सुरु, जेठमै असार भन्ने आउँछ नि त धान रोप्ने भन्ने बित्तिकै, तर जेठमै एउटा असारे चटारो चाहिँ सुरु भएछ काठमाडौँमा पनि भन्ने देखाउँछ दृश्यहरूले। त्यो।